नेपालले लिग 2 का खेलहरूमा लगातार तेस्रो हार बेहोरेको छ। दर्शकवृन्द नमस्कार। युएसए विरुद्ध नेपालले तेस्रो खेल खेलेको थियो दुबईमा र नेपाल क्रिकेट टिमले पुनः हार बेहोर्न पुगेको छ। युएसएले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दियो र ब्याटिङको निम्तो पाएको नेपाल टिमले राम्रो ब्याटिङ गर्दै 271 रन बनाउन सफल रह्यो र 272 रनको टार्गेट खडा गर्यो। तर पनि नेपाल क्रिकेट टिमले जित भने निकाल्न सकेन। 271 रन बनाउन हाम्रा कुशल भुर्तेलले 65 बलमा 47 रन बनाएका थिए, जसमा 2 चौका र 2 छक्का सामेल थिए। त्यस्तै आसिफ शेखले भने निकै कम खेलेका थिए, 2 बलमा 2 रन मात्रै बनाउन सफल रहे। त्यस्तै भीम सार्कीले 58 बलमा 43 रन बनाए। रोहित पौडेलले 46 बलमा 36 रन बनाए। आरिफ शेखले भने 8 बलमा 2 रन मात्रै बनाए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले निकै उत्कृष्ट पारी खेले र 67 बलमा 75 रन बनाए। उनले 3 छक्का र 2 चौकाको मद्दतले 75 रन बनाउन सफल रहे। त्यस्तै गुलसन झा भने त्यति चल्न सफल रहेनन्, 11 बलमा 5 रन बनाउँदै आउट भए। त्यस्तै करण केसीले निकै सेल्फलेस पारी खेले र आफूलाई अर्धशतकीय पारीको नजिक हुँदा पनि टिमको लागि खेल्दै ठुलो सर्ट खेल्न खोज्दा उनी आउट भएका थिए भने उनले 31 बलमा 49 रन बनाएका थिए, जसमा 3 छक्का र 2 चौका सामेल थिए। त्यस्तै नन्दन यादवले 6 बलमा 1 रन बनाए र सन्दीप लामिछानेले 5 बलमा 4 रन बनाए भने ललित नारायण राजवंशीले भने 2 बलमा 1 रन बनाउन सफल रहे। यसरी नेपाल क्रिकेट टिमले 271 रन बनाई 272 रनको टार्गेट खडा गर्यो र यसरी नेपाल क्रिकेट टिम बलिङमा उत्रियो। बलिङमा उत्रेसँगै नेपाल क्रिकेट टिमले बलिङ भने त्यति एकदमै चाखलाग्दो गर्न सकेन। भन्ने कि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्दा गर्दै पनि हार्न पुग्यो, किनभने युएसएले नेपालको भन्दा धेरै राम्रो प्रदर्शन गर्न सक्यो। बलिङतर्फ नन्दन यादवले 10 ओभर खेलेका थिए भने 53 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै करण केसीले 9 ओभर खेल्दै 46 रन खर्चेर 1 विकेट लिए। ललित नारायण राजवंशीले 10 ओभरमा 45 रन मात्रै खर्चे र उनले कुनै पनि विकेट हात पार्न सकेनन्। ललित नारायण राजवंशी अहिले पछिल्लो चरणमा त्यति उत्कृष्ट प्रदर्शन भने गरिरहेका छैनन्। उनी एउटा लेफ्ट आर्म स्पिनर जसले चाहिँ एकदमै दबाब सिर्जना गरेर चाहिँ रन नखर्चेर विकेट लिनुपर्ने, तर त्यस्तो भइरहेको छैन ललितको पछिल्लो चरणमा। त्यस्तै गुलसन झाले 5 ओभर खेलेका थिए भने 37 रन खर्चेर 1 रन बनाउन सफल रहे र सन्दीप लामिछानेले निकै उत्कृष्ट पारी खेल्दै 10 ओभरमा 53 रन खर्चेर 3 विकेट लिन सफल रहे। त्यस्तै कुशल भुर्तेलले 4 ओभर खेलेका थिए भने 26 रन खर्चेका थिए र दिपेन सिंह ऐरीले 1 ओभर खेल्दै 9 रन खर्चेका थिए। यसरी नेपाल क्रिकेट टिमले 49 ओभरसम्म युएसएलाई रोक्न सफल रह्यो, तर युएसएले 49 ओभरमा आफ्नो टार्गेटलाई पुरा गर्दै गेम 4 विकेटले जित्न सफल रहेको छ। यसरी नेपाल क्रिकेट टिमले तेस्रो हार बेहोरेको छ र तेस्रो खेल त्यति कमजोर खेल भने थिएन, तर पनि नेपालको ब्याड लक, उत्कृष्ट प्रदर्शन बावजुद पनि नेपालले हार्न सफल रह्यो र यसरी नेपालले अब यस सिजनको 4 खेलमध्ये 3 खेल हारिसकेको छ भने एक खेल अब युएई विरुद्ध बाँकी छ। नेपालले जित्छ या हार्छ त्यो भने हेर्न बाँकी नै छ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।